अपलोडको कमाल चाहिँ है बाइकमा बुलेट कुदाउनेहरूलाई चाहिँ।
खतरा भएछ त धुलो। साथीहरू, भटभटे मोटरसाइकल क्लब बिएमसीको आजको छोटो राइड यहाँनिर हुन आँटेको छ। यहाँनिर हाम्रो नयाँ भाइ है, यहाँ यसरी रोयल इनफिल्ड नयाँ बाइकसँग छ। चाहिँ यहाँ जेसन साथी है उहाँकोबाट, अनि यहाँ बाइक यहाँ मेरो भइगयो है पुणे। यहाँनिर
म चाहिँ हाम्रो ग्रुपमा फर्स्ट टाइम राइड जान्छु। सबैजना रिसाएर, दीर्घ विशाल मान्छे रिसाएर म फर्स्ट राइड चाहिँ आज सबै प्रोग्रामहरू क्यान्सल गरेर हामी चाहिँ फर्स्ट राइड जाँदैछ आज चाहिँ।
यहाँनिर यसको बाइक
तर होइन, उहाँ फर्स्ट टाइम गयो भने बाइकले टायर चाहिँ भेट्यो नि त उहाँको।
भेट्यो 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 भेट्यो। यहाँ सन्जित हो, यहाँ बडी बिल्डर, यहाँ हाम्रो फेरि सबैले चिन्छ होला यता। त्यसरी नै यहाँ फेरि भाइ ऊ त्यहाँ बिजी भयो बात मार्नुमा। अर्को आउँदो रहेछ बल्ल बल्ल आमा, ऊ यही मान्छे हो आउने, ऊ ढिलो हुने ऊ। लु त साथीहरू निस्कौँ। साथीभाइहरू अहिले चाहिँ निस्क्यौँ है हामी है। यो चाहिँ हाम्रो सानो राइड। ल ल ल ल पर पर्खिन्छ पर।
मेरो त यो पुट पुट घुमी जान्छ कि।
10 बजे हो, यही हो 10। 10 यताउता पर्खिँदा पर्खिँदा के के। नाम्ची बजार आइयो साथीभाइहरू।
सो साथीहरू, आजको राइडको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो भटभटे मोटरसाइकल क्लब बिएमसी चाहिँ हामी छोटो राइडमा जाँदैछौँ। अनि हाम्रो आजको डेस्टिनेसन चाहिँ कहाँ हो भने रुकुमटार, त्यहाँदेखि आफ्टर that तिमीतारको जान्छौँ है। हुन त हाम्रो धेरै जग्गा जाने इच्छा गरेको थियौँ, तर अलिकति त्यस्तै टाइमले साथ दिएन, भन्दा पनि अब साथीभाइहरूको टाइमहरू अलिकति मिलेन, अनि त्यसै कारण सदमहरू चाहिँ हामी गयौँ है। अनि त्यसै कारण हामी अरू मेम्बर्सहरू पनि हामी मिस गऱ्यौँ है, जसमा उदय साथीलाई, अर्पण साथीलाई मिस गरेको छौँ। सो अब उहाँहरूले पनि यही भिडियो हेर्नुहुन्छ होला। सो अर्को तपाईँहरू अर्को राइडमा चाहिँ भेटौँ है कसै गरी साथीहरू, जति पनि हामी आज छौँ त्यो सबैजना भेटौँ है अर्को राइडमा है।
चाय खाउँ है चिया। अँ प्यालको के मडगार्ड निकालिदिएको, साइलेन्सर पनि अन्त निकालिदिएको, हल्ला जोड गरिदियो होला त अन्त।
मुर्गा निकालिदिएको माम्स, साइलेन्सर पनि निकालिदिएको माम्स। होला साउन्ड मजा आउँछ नि माम्स कि अब सबै निकालिदियो नि लाइफबाट, बुढी त निक्लिसक्यो, अब के गर्नु अन्त, एक्लै यसो ठिकै छ लाइफ, साथीभाइसँग यसो मजा आउँदैछ, इन्जोय गर्दै हिँड्दै
अँ ल आज तिमीलाई पनि यसो उयो भयो है, रिफ्रेस।
रिफ्रेस भयो। मन अलिक मनमा कति टेन्सन हुन्छ नि साथीभाइसँग त, त्यो सबै भुलिन्छ नि यो।
ठिकै छ बहिनी। अँ सन्चै। हामी एकछिन तिमीतारको गएको।
यसको त मैले झन् दियो कि।
यसमा मोटरसाइकल भटभटे मोटरसाइकल क्लब।
अहिले चाहिँ यो निकै यता आइपुग्यौँ है, यो पर्बिङको मुनि भनौँ न, यो यस्तो जग्गामा छ। अनि जाँदैछौँ आज पनि हामी चिया सिया खाएर अलिक फ्रेस भयौँ। कतिजनालाई भोक पनि लागेको थियो होला है, इन्क्लुडिङ मलाई पनि भोक लागिरहेको थियो, घरबाट नखाइ हिँडेको, बिहान मात्रै खाएको, अन्त त्यस कारणले चाहिँ ठिक भइरहेको छ क्या, अहिले शान्ति भइरहेको छ। सो यसरी हिँड्दाखेरि चाहिँ शान्ति भन्ने मजा आउँछ। खिच्नु बिर्सेछु साथीभाइ हो। अहिले चाहिँ हामी यहाँ छुबापट्टि लाग्यौँ है, यतापट्टि यो छुबा पर्बिङपट्टि, फोङ्लादेखि यता नामथाङपट्टि नगएर चाहिँ। सो यो रकको फेदमा आइपुग्यौँ। यहाँनिर एकदम दामी झर्ना हुन्छ, तर के गर्नु विन्टरमा त सापचिप्लै हो। अब एक दुई दिनबाट चाहिँ हुन्छ होला समर लागेपछि चाहिँ। हेर्नुहोस् है सिक्किमको जग्गा यस्तो छ है, पारीतिर त्यस्तो क्लियर छैन, नभए त पारीतिर पनि दामी छ नि हौ जग्गा त, पारी क्लियर छैन। यो चाहिँ हामी अहिले छुबा भन्ने गाउँमा कुद्दैछौँ है, यो मिडल छुबा। पहिला फेरि हामी भटभटे यो ओह्रालो पनि गएको, यो ओह्रालो पनि सट्टै पहिला।
तिङली है साथी हो, अब उहीँ परदेखि जानुपर्छ।
उकालो चढ्नु पर्ने होइन?
हो, उहाँ परदेखि चाहिँ उकालो चढ्नुपर्छ, अलिक छ टाइम लाग्छ अलिकति।
हुन्छ हुन्छ।
ल ए यहाँ हेर्नुहोस् है साथीभाइहरू, यहाँ I love तिङलेमा आइपुग्यौँ है। हामी जानुपर्ने चाहिँ ऊ माथिको डाँडा जुन चाहिँ छ त्यहाँबाट अझै उकालो हो।
यहाँबाट पनि कटिनुपर्छ होइन?
हजुर, हाम्रो भटभटेहरू पर छ हो।
यो बाटो
यहाँबाट हेर्नुहोस् न, आम्मामामा भिड त
बजारमा बेचिरहेको हुन्छ नि।
बेचिरहेको हुन्छ। टोटला पनि होइन, सजना पनि होइन,
होइन, के हो
के यसलाई के भन्नु अब, कुन चाहिँ फुल हो गाइस भन्नु यहाँनिर हामीले चिनेन हौ, चुरुम्पा पनि होइन।
सजना पनि होइन, टोटोला पनि होइन, के हो के हो त्यो, तर बजारमा बेचिरहेको हुन्छ क्या त्यो।
यहाँ टेन्सन भइसक्यो यहाँ।
अलिक टेन्सन भयो, नामै के हो के हो
अब
होइन होइन हौ।
फोटो हाल्नु परोस्।
यहाँ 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 आउँछ कि, यहाँ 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 मुखमै आउँदैन नि त।
उसलाई याद होला हौ।
यो फुल हो, के को फुल पो भनेर।
कुन म भन्छु त
ऊ तल सेतो फुलेको चाँप हो, चाँप होइन, यस्तो टन वेसमा चाँप फुल्छ।
भयो अब चाहिँ अलिकति यस्तो रफ बाटोहरू आएको छ, अन्त यतिको ठिकैको रफ बाटो भनौँ न, यतिकोमा चाहिँ मजै आउँछ, मेलो अफ रोड। तर ऊ माथिदेखि त अलिक राम्रै छ बाटो। अनि उनीहरूलाई अब राइड चाहिँ मैले यो चोइस गरेको है, यो बाटो मेन चाहिँ यही हो साथीभाइ हो। सिनेरीहरू पनि दामी छ, माथितिर अहिले राम्रो देख्नुहुन्छ है। सो let's go. त्यसले गर्दा निकै प्रब्लम भएछ, अनि ग्यापमा आउँदैछ, ग्यापहरू मेन्टेन गरेर। र यही अब धुलो बाटो यो त। अनि यस्तोमा चाहिँ फेरि हिमालयन चाहिँ साह्रै दामी कुद्छ। हिमालयन चाहिँ यो कुकुरहरू जहाँ पनि रेडी भइरहेको हुन्छ टोक्नु लागि, कुदाउनको लागि। यो एउटा मजाको बस्तीमा छौँ हामी, यहाँनिर कन्स्ट्रक्सन हुँदो रहेछ। यहाँ बुबु जाँदैछ भिडियो गर्नु, उडेर गयो। अलिकति क्यामेरा पनि क्याप्चर गर्दैछ भिडियोहरू पनि साथीहरूले। के भनेको यहाँदेखि चाहिँ पिच रहेछ क्या हो, कहाँसम्म छ कुनै।
यी अपलोडको कमाल चाहिँ है, बाइकमा बुलेट कुदाउनेहरूलाई चाहिँ
खतरा भएछ त धुलो त।
यहाँ वेफर लाउनुहोस् त भाइ, चस्मा पनि धुलो धुलो भयो।
तर मजा आयो, जे होस् दामी मजा आयो कसम।
मजा
फर्स्ट टाइम एक्सपिरियन्स अब यो अफरोडिङ हो।
यतिको अफ रोडमा त मजै आउँछ नि,
मजा आउँछ है अहिले।
यहाँ थाङ्ना, यहाँ थाङ्ना ओइ, यो त ओइ
कुदाउनु त सिक्नु अफरोडमा सिकेको। नाम्ची गभर्मेन्ट कलेजको रोड खनेको थियो नि फर्स्ट टाइम, त्यति बेला स्कुटरमा चाहिँ त्यो रोडमा सिकेको, केही छैन,
कार्पेटिङ नभइकन रोड।
त्यति साह्रो बुढो हो त, म कहिले बुढो रहेछु भनेको
यति कुदिहाल्छ। अब हेर त कतिको तेरो दाँत झरिसक्यो, जन्मेर पनि, जन्मेर तेरो दाँत झरिसक्यो, अनि म कति बुढो भयो अब।
बुढो भइसक्यो त।
यहाँ आइपुग्यो नि हौ
किन रोकिएको?
साथी हो। अहिले चाहिँ चिसो हुँदैछ झन्। हाम्रो साथीहरू कतिजना त अप्पर पुङ भन्नेमा आइपुग्यो। आम्मा हेर यसरी आउँछ कुकुरहरू एट्याक गर्न। अप्पर पुङ भन्ने जग्गा रहेछ यो, पुङ हो कि फुङ।
आउँदैछ एट्याक गर्नु। यो जग्गा रमाइलो लाग्दै होला साथीभाइहरूलाई, मलाई चाहिँ रमाइलो लागेको नि त यो बाटो पहिला एकखेप आउँदा। फाइनली हामी जहाँ आउन चाहेको थियो है त्यहाँनिर चाहिँ हामी आइपुग्यौँ। यहीँनिर हो हामी आउन खोजेको हो। योलाई चाहिँ भन्छ रुकुमटार, जो जसलाई याद छैन this is Rukumtar. अनि एकदम मजाको जग्गा छ, यहाँ हेर्नुहोस् नि हो। यहाँनिर चाहिँ मजाको जग्गा। ब्याक गियर लाउँदैछ सबैले।
भाइ अलि अगाडि गरेर अलि ग्याप भएछ हौ तिम्रो।
ठिकै छ, छक्कै पर्दैछ है।
अझै त बिचमा माथि सानो भएको
साथी हो हेर्नुहोस् है, हामी चाहिँ यहाँनिर रुकुमटार आइपुग्यो। यस्तो मजाको जग्गा छ, नेचरले घेरेको है। यहाँनिर हेर्नुहोस् बाख्रा पनि रहेछ। अनि यहाँ यी यसरी स्टलहरू छ। यहाँनिर दामी ग्राउन्ड छ, तपाईँले देख्नुभयो अघि होइन। ए लाइक this. म चाहिँ साथीभाइहरूलाई यस्तो जग्गामा ल्याउँछु, कतिजनाको चाहिँ फर्स्ट टाइम रहेछ है। अन्त यस्तो हो टक्कै। यहाँ के गर्दैछ केटाहरू। सो साथीभाइहरू अहिले चाहिँ हामी रुकुमटारबाट निस्क्यौँ है। अनि अब चाहिँ एकछिन तिमीतार्को जाने, अनि तिमीतार्को गएर चाहिँ हाम्रो त्यहाँ आजको राइड सकिन्छ भनौँ न। अब नाम्ची जाँदै गरेको त के देखाउनु, फेरि रफ आयो अब रफ रफ। यो बाटो चाहिँ निकै नै रफ भएछ हुन चाहिँ। हेर है, तर दामी छ यो पाइन्सहरूले गर्दा दामी देख्छ। तपाईँहरूलाई अब यहाँ चाहिँ कस्तो देख्छ, दामी देख्छ नि यहाँ कार्पेटिङ भयो भने त झन् दामी। यो बिचको उडायो क्या हो, यहाँ बिच डिभाइडर थियो, यहाँनिर उडाएछ नि त। रफ रहेछ है यता चाहिँ बाटो चाहिँ, यो यता चाहिँ, तर मजाको छ बाटो। बाटो त ओभरै भत्किएको रहेछ अहिले त, पुरै भत्किएको छ। लु साथी हो, मेन हाइवेमा निस्क्यो अहिले चाहिँ। आउँदैछ।
यो बाटो पो रहेछ है। यो बाटो त म पहिला मेरो ब्ल्याक पल्सर थियो कि, ब्ल्याक पल्सर हुँदाखेरि चाहिँ गान्तोकबाट आउँदा चाहिँ बर्मेकबाट सजिलो हुन्छ भनेर चाहिँ यतातिर गएको कि।
के भएछ?
त्यति बेला त गाडी पनि हिँड्थेन रहेछ।
हौ माडिङ कहाँ छौ? माडिङ हेलो हेलो, माडिङ कहाँ छ?
यहाँ भाइ लडेछ हौ।
ए ल ल, हामी यहाँनिर मेन रोडमा छ, बिस्तारै आऊ ल।
नि यो बाटो।
हुन्छ हुन्छ।
अँ
ए
ओ भान्जो खोइ अगाडि आउँदै हेरौँ त के भयो।
यस्तो केही न केही त झरे जस्तो लाग्थ्यो त्यो।
ला
मेरो पो खटेरा भने त्यसको पो खटेरा। आयो ओइ देखा त हेडलाइट। आहा, म तेरो त केही झर्छ जस्तो त लाग्दै थियो। झरी त गएछ अन्त भन्दा
हाम्रो एकजना साथीको हेडलाइट झरेछ। रफ बाटो चाहिँ कस्तो चाहिँ रफ होला अन्त, गिटी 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 उफार्दै थियो। जाउँ, let's go. तिमी तर्को जाउँ अब साथीभाइहरू, तलसम्म जानु अरे हो, पुग्नै पर्यो। कहाँ छ राके, आउँदैछ? ए सिक्किमको तिमी टी गार्डनमा हामी डुल्दैछौँ अहिले भने चाहिँ फोटो खिच्दै रहेछ पुरा। कस्तो दामी छ नि हौ साथीभाइहरू जग्गा चाहिँ, रोड हेर्नु नि यस्तो दामी छ, मजाको। बिस्कुट दिन्छ भनेर होला। हो यहाँनिर एडभेन्चर राइड भयो, कसो भयो अरे नि भान्जो?
डल्लै झर्छ नि यो त, कस्तो अफ रोड हो, आम्मो रोड पनि हुन्छ यसलाई।
यसलाई ठेलेर राख यसरी।
अझ जान्छु भन्दा मुस्ताङ।
तिम्रो मुस्ताङ गयो भने त बाइक त लास्टमा उयो मात्रै आइपुग्छ है।
होइन सबै होइन म्याम, सबै होइन सबै ओके छ कि?
यो ह्यान्डल मात्रै आउँछ।
सुन्नु म्याम, सुन्नु सुन्नु म्याम, कुरा होइन सुन्नु सबै भाइ, सबै बाइक सबै नयाँ भने दामी छ, बाइक इन्जिनहरू सबै छैन।
उस्ता गयो चाहिँ के हुन्छ यहाँ चाहिँ लास्टमा ह्यान्डल पक्रेर आउँदै गरेको छु।
यो ल त्यो कस्तो यो कस्तो त्यो सुन्नु
टाउको इन्जिन नराम्रो भने के गर्छ? इन्जिन बोकेर कुद्छ। अहिले तेरो इन्जिन बोकेर कुद्छ जस्तो।
विशाल म्याम, विशाल
ओइ के अरे I love के अरे ए
I love तिमी त्यो भिडियो।
I love तिमी।
यो त फर्स्ट त अस्ति टिपिसक्यो होला है, सेकेन्ड होला है अब है, सेकेन्ड हो कि कति कहिले कति हो। ल हामी यो टावरमा जाने हो। टिकट लाग्छ? आहा कति हो लोकललाई?
टावरमा चढ्ने हो।
हामी नचढ्ने होस् ल। भिडियो हुँदैछ।
बस्ती भनेको म पोक्रो रहेछ हलिँदो रहेछ घरिघरि। पेटमा क्या परेको छैन कि? यस्तो मान्छेले बन्जी गर्छ, यतिमा पनि चढ्नु नसक्ने।
के छ दुई भाइको विचार?
तँलाई किन यहाँ आउनु अल्छी लाग्यो भने मलाई याद छ नि। तँलाई राखेँ। ऊ हेर फोटो खिच्नु लगाएको बहिनीलाई कहाँमा राख्नु।
आज म चाहिँ।
त्यो आजको त उयो पनि थियो नि, माङखिम। माङखिम पनि थियो नि आजको चेम्चे।
कहाँ हो?
हामी यहाँबाट फर्केर चाहिँ
ए त्यहाँ अघि भन्दै थियो नि नयन सरले, त्यहाँ पनि थियो नि होइन?
तर।
सो साथीभाइहरू, अन्तिममा चाहिँ यहाँनिर हामीहरू भटभटे है आइपुग्यौँ यहाँ बिएमसी हाम्रो यहाँनिर जग्गामा, हाम्रो हेलिप्याडमा है। अनि यो ब्लग चाहिँ अब म यहीँ एन्ड गर्दैछु है। सो साथीभाइहरू, ल भेट्दै गरौँ। यति नै थियो आजको राइडबारे है, सर्टकटमा देखाइदिएँ। र यो हेलिप्याडमा आएर म यहीँनिर सक्दैछु है साथीभाइहरू। यहाँ यस्तो चलिरहेको छ यहाँको जग्गाहरू है। ल सके। So see you in next vlog साथीहरू।